पहाडकी रानी भनेर चिनिने इलामको कन्याम पूर्वकै पर्यटकीय क्षेत्र मध्येको प्रमुख गन्तव्य भनेर चिनिन्छ। वर्षभरि नै पर्यटकको ओहिरो लाग्ने कन्यामका डाँडा काँडामा फैलिएका चियाका बोट नै प्रमुख आकर्षण मानिन्छन्। तर 4300 रोपनी क्षेत्रफलको हकदार भने संघाई ग्रुप हो। 2057 सालमा तत्कालीन श्री 5को सरकारले कन्याम चिया बगान सहित झापा र इलामका 7वटा बगानलाई नै निजीकरण गरेपछि यो क्षेत्रको पर्यटकीय विकासले गति लिन सकेको छैन।
निजीकरण भएको कारणले गर्दाखेरि कमानले चाहिँ अब हस्तक्षेप गरिदिन्छ। के त भन्दाखेरि निजीकरण भइसकेको हो, यो त हाम्रो यो लाग्छ भन्ने हिसाबले चाहिँ यहाँनिर हस्तक्षेप भइरहेको पनि छ हरेक कुरामा। अब निजीकरण भएको कारणले गत साल पनि यहाँनिर अब जस्तै धेरै पर्यटकहरू आउने ठाउँमा पर्यटकहरू आए तापनि अब बसेर यसो के अरे उहाँहरूले मनोरञ्जन गर्न सक्ने ठाउँहरू नै पाउनु भएन।
कन्यामको चिया बगान हेर्न दैनिक सयौं संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरे पनि यो क्षेत्रको विकास भने अत्यन्त सुस्त छ। पिकनिक स्पट, खानेपानी, शौचालय, पार्किङ, सुरक्षा व्यवस्था र व्यवस्थित होटल नहुँदा समस्या भएको आन्तरिक पर्यटकहरू नै बताउँछन्।
प्राइभेट प्रपर्टीहरू जस्तो लाग्छ यो चियाको। अब उहाँहरूले व्यावसायिक हिसाबले काम गरि नै रहनु भएको छ। यहाँ चाहिँ अलिकति स्तरीय होटलहरू दुई चारवटा भएदेखि पर्यटकको लागि सजिलो हुन्थ्यो जस्तो लाग्छ।
गत वर्ष घोषणा भएको सूर्योदय नगरपालिका र स्थानीय पर्यटन व्यवसायीहरूसँग यो क्षेत्रको पर्यटकीय विकास गर्ने थुप्रै योजना बनेका छन्। तर संघाई ग्रुपले सञ्चालन गर्दै आएको निगम अन्तर्गतको यो बगानमा कुनै पनि पर्यटकीय गतिविधि सञ्चालन गर्न नदिने गरेको स्थानीयवासीको दुखेसो छ।
खानेपानी अनि टोइलेट आउँदाखेरि उनीहरूलाई चाहिँ हावाहुरी पानी आउँदाखेरि बस्ने आश्रय आश्रमलय बन्नुपर्ने जुन कुराहरू थियो त्यो बनाउने कुराहरूमा पनि यो निजीकरण भएकोले गर्दाखेरि यहाँ कुनै पनि कुराहरू राज्यले बजेट दिँदाखेरि पनि त्यो काम कुराहरू गर्न अवस्था चाहिँ भइराखेको छैन।
नेपाल चिया विकास निगमको मातहतमा रहेको कन्याम चिया बगान सहित 7वटा चिया बगानमा सरकारको 35 र संघाई ग्रुपको 65% सेयर छ। संघाईको बढी सेयर भएकै कारण बगानमाथिको एकाधिकार उसले प्रयोग गर्दै आएको छ। सरकारसँग निगमले जग्गा भाडामा लिएका कारण त्यो क्षेत्रमा कुनै पनि कार्यक्रम सञ्चालन गर्न नमिल्ने नेपाल चिया विकास निगम लिमिटेडका प्रशासन प्रमुख लोकनाथ दंगाल बताउनुहुन्छ।
अहिले कुन चाहिँ नेपाल सरकारले रोक लगाएको छ, त्यो किनभने निगमको सम्पत्ति भएकाले निगमको सहमति बेगर चाहिँ कुनै काम नगर्नु नगराउनु भनेर नेपाल सरकार अर्थ मन्त्रालयले नै अहिले रोकिरहेको अवस्था।
व्यावसायिक घरानाले आफ्नो हितका लागि कम गर्नु जायज भए पनि सुभाष चन्द्र संघाई कार्यकारी निर्देशक रहेको निगमले नै प्रत्येक वर्ष घाटा भएको विवरण अर्थ मन्त्रालयलाई पेश गर्दै सरकारलाई तिर्नुपर्ने रकम नै नतिर्ने गरेको जानकारहरूको भनाइ छ। यति मात्र होइन, संघाईले सरकारलाई बुझाउनु पर्ने एकीकृत सम्पत्ति कर पनि वर्षौंदेखि बुझाएको छैन। तसर्थ हजारौं बिघा सरकारी जमिनमा लगाएको चिया बगानबाट एक रुपैयाँ पनि लाभ लिन नसक्ने सरकारले समयमै कन्याम क्षेत्रको पर्यटकीय विकास गरी पर्यटनको माध्यमबाट आर्थिक लाभ लिन सके स्थानीयका साथै राज्यलाई पनि आर्थिक सहयोग मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट पूजन घिमिरेको रिपोर्ट।